आदिवासी दिवसका अध्यक्ष मेरा मित्र निमाजी, आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर आदरणीय सुनिता डङ्गोलजी, सङ्घ र प्रदेशका माननीय मन्त्री लगायत माननीय सांसदज्यूहरू, विभिन्न पार्टीका नेता साथीहरू, उपस्थित रहनुभएको सम्पूर्ण जातीय संस्थाका र देश विदेशबाट आउनुभएको हाम्रो पाहुनाहरू र विशेष गरी हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। जय नेपालको न्यानो अभिवादन छ। सर्वप्रथम म यो अत्यन्तै महत्त्वपूर्ण आदिवासी जनजातिको यो 32औं विश्व यो जनजाति आदिवासी दिवसको उपलक्ष्यमा म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो शुभकामना यसलाई वर्षेनी दिवसको रूपमा या चाहिँ यसलाई मात्रै एउटा उत्सवको रूपमा मनाउनुको लागि भन्दाखेरि पनि मेरो शुभकामना अब यो प्रतिबद्धता बनोस् तपाईँ हामी सबैको लागि, राज्यलाई घचघचाउनको लागि पनि र आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो भूगोलबाट यसलाई प्रतिबद्धतामा बदल्छौँ भन्ने सङ्कल्पको लागि मेरो हार्दिक शुभकामना छ। अहिले पनि आदिवासीहरूको निम्ति हामीहरूले लडेर ल्याएको ती उपलब्धिहरू जसलाई संविधानमा लिपिबद्ध गरेका छौँ भन्ने हाम्रो प्रतिबद्धता हो, सोच हो, विश्वास हो। र आजको संविधानमा यी सबै हाम्रा विश्वासहरू त्यहाँ दस्तावेजीकरण गरेर राखेको हामीहरू देख्छौँ र त्यो हाम्रो संविधानको साह्रै सुन्दर पाटो पनि हो, पक्ष पनि हो। आज मैले यहाँनिर भन्नै पर्ने हुन्छ, कार्यकारी निकायबाट जुन संविधानको रक्षा गर्नुपर्दछ, जुन संविधानलाई सगरमाथा भन्दा उच्च बनाउने संकल्पलाई यथार्थमा बदलिन्छु, बदल्छु भन्ने संकल्प व्यक्त गर्नुपर्दछ, त्यही निकायबाट हामीहरूले प्राप्त गरेको उपलब्धिहरूमाथि जानेर हो या नजानेर हो मलाई थाहा छैन, तर घरिघरि घोचपेच भइराख्दाखेरि यसमाथि उत्पन्न भएको शङ्काको कालो बादल हटिसक्यो कि भनेर ढुक्क गरेर बस्ने अवस्था चाहिँ छैन होला, म त्यो पनि भन्न चाहन्छु। म सबैलाई आजको मितिमा सम्झाउन चाहन्छु, हामीहरूले यो दिन प्राप्त गर्नका निम्ति यो संविधान मार्फत आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, सीमान्तकृत, मुस्लिम र थारूहरूको आवाजहरूलाई, उनीहरूको पहिचानलाई, उनीहरूको सोचाइहरूलाई संविधानमा लिपिबद्ध गर्नका निम्ति कसैको निगाहमा हामीहरूले भर परेर त्यहाँ लिपिबद्ध गराएको होइन। हाम्रा अग्रजहरूले, हाम्रा समकालीन साथीहरूले, हामीभन्दा पछिल्लो पुस्ताका साथीहरूले यो उपलब्धि प्राप्त गरेर संविधानमा लेखाउनका निम्ति 72 सालमा हामीहरूले सार्वजनिक गरेको संविधान मार्फत यसलाई सार्वजनिक गराउनै पर्ने बाध्यता सिर्जना गर्नका निम्ति साँच्चै नै धेरै रगत र पसिनाहरू यहाँनिर बगेको छ। आदिवासी जनजाति र यो उपलब्धिहरूमाथि गर्व गर्ने कुनै पनि वर्ग समुदायहरूले बगाएको त्यो पसिना अनि बगाएको त्यो रगत कसैको लहरमा बोलिने विषयवस्तु बन्न हुँदैन। यो पनि हामीले आज आदिवासी दिवसको सन्दर्भमा हामीहरू यहाँ बसेर प्रतिबद्धता व्यक्त गर्दै गर्दा त्यसका प्रति खबरदारी पनि हामीहरूले गरिराख्नु पर्दछ। कहिलेकाहीँ भिडहरू देखाउनका निम्ति हुन्छ, कहिलेकाहीँ त्यही भिड आफ्नो उपस्थिति दह्रो गरी प्रस्तुत गराउनको निम्ति पनि हुन्छ। अघि पूर्ववक्ता मेरा मित्रहरूले भन्नुभएको जस्तै हामीहरू आदिवासीहरू अधिकारका निम्ति लेखमा, फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालहरूमा धेरै ठुल्ठुला कुराहरू गर्छौँ, तर जुन बेला हामीहरूले हाम्रो शक्ति प्रदर्शन हाम्रो एकतामा, हाम्रो समूहमा देखाउनु पर्ने हुन्छ, त्यो बेलामा हामी फेरि घरकै कुनामा थन्किरहेको पनि देखिन्छ। यसका प्रति पनि हामीहरू सचेत हुनुपर्दछ। आज यो हाम्रो संविधान जुन संविधान सार्वजनिक गर्दाखेरि मलाई आजको मितिमा पनि राम्ररी थाहा छ, त्यो बेला संविधान सभाको सदस्यको हैसियतले यो संविधान निर्माण गर्ने विभिन्न समितिमा बसेर मसिनो गरी संविधानमा छलफल र बहस गर्दै गर्दाखेरि यो संविधान सार्वजनिक गर्नुपर्ने दिनको याद मलाई आजको मितिमा पनि आइराखेको छ। झन्डै झन्डै संवैधानिक रिक्तताबाट हामीहरूले यो संविधानलाई हामीहरूले सार्वजनिक गरेका हौँ। एक थान संविधान जसरी पनि दिनै पर्छ भन्ने तत्कालीन बाध्यताहरूले हामीहरूलाई यो संविधान सार्वजनिक गर्न लगाएको हो। त्यतिखेर तपाईँ हामी सबैले बिर्सेका छैनौँ, संविधान सार्वजनिक हुँदा दीपावली पनि गरिएको थियो, संविधान जलाइएको पनि थियो। यो दुईटै पाटोबाट हामीहरूले यो मुलुकको संवेदनशीलतालाई हामीले हेर्नु पर्दछ। त्यतिखेरका तत्कालीन राजनीतिक पार्टीहरूले संविधान जलाएर आफ्नो गुनासो व्यक्त गरिराख्नु भएको वर्ग र समुदायहरूलाई यो संवैधानिक अभ्यास गर्ने क्रममा तपाईहरूका गुनासोहरूलाई सम्बोधन गर्छौँ। तपाईहरूले भन्नुभएका तत्तत् विषयहरू संवैधानिक अभ्यास गर्ने क्रममा त्यतिखेर हामीहरू यसलाई खोजेर भोलिका दिनमा यसलाई 10 वर्षभित्र संविधान पुनरावलोकनको यो म्याद, यो 10 वर्ष अवधि पुगेको पनि छ। यो म्यादमा आइपुग्दै गर्दाखेरि हामी संविधानमा संशोधन गरेर संविधानमा पुनः के गरेर हुन्छ, संविधानमा लिपिबद्ध हामीहरू गर्छौँ भनेर त्यो विश्वास दिलाएर यो संविधान सार्वजनिक गरेको हो। यो यथार्थतालाई राज्यले पनि बिर्सनु हुँदैन र राज्यका तत्तत् निकायहरूमा बस्ने कसैले पनि बिर्सन हुँदैन भनेर पनि म यहाँ भन्न चाहन्छु। आज त्यो दिन आएको छ। आज संविधान संशोधन गर्ने, संविधानमा घोषणापत्र तयार गर्ने आज समितिहरू बनेको छ अरे भनेर हामीहरूले सुनिरहेका छौँ। यद्यपि त्यसका प्रति नेपाली कङ्ग्रेसको आफ्नो केही रिजर्भेसनहरू छ, यसका केही विश्वसनीयतामाथि हामीहरूले आफ्ना रिजर्भेसनहरू राखेका छौँ। तर आज मुलुक संविधानमा संशोधन गरेर हामीले आदिवासी, जनजाति, महिला, दलित र मधेसीहरूसँग, अल्पसंख्यक र सीमान्तकृत वर्गहरूसँग, मुस्लिम र थारूहरूसँग गरेका ती प्रतिबद्धताहरू आज संविधान संशोधन हुँदै गर्दाखेरि हामीले त्यहाँ लेख्नु छ, थप्नु छ। यसकारण तपाईहरू सबै सचेत रहनुहोस्। यसका प्रति तपाईहरूले गम्भीरतापूर्वकै आफूहरूलाई प्रस्तुत गर्नुपर्छ र यो आदिवासी जो चाहिँ समिति निमाजीको तर्फबाट छ, यो समितिले आफूलाई गम्भीरतापूर्वक यसमा आफूलाई सचेततापूर्वक राखोस्। म यही कुरा भनेर अन्तमा आज जसरी मैले अघि नै भने, अझै पनि हामीहरूले प्राप्त गरेको उपलब्धि जो दोस्रो जनआन्दोलन मार्फत 62-63 को जनआन्दोलन मार्फत हामीहरूले रगत बगाएर ल्याएका हाम्रो उपलब्धिहरूमाथि अहिले पनि धावा बोल्न कम भएको छैन। अहिले पनि धर्मनिरपेक्षताको विषयमा अहिले पनि प्रश्न उठाइएको छ। अहिले पनि प्रादेशिक संरचनाको विषयमा, सङ्घीयताको विषयमा प्रश्न उठाएको छ। समानुपातिक, समावेशी जो पहिचानमा आधारित हुन्छ त्यसका प्रति प्रश्न उठाउने दुस्साहस गरिएको हामीहरूले महसुस गरिरहेका छौँ। म तपाईहरूलाई भन्न चाहन्छु, सरकारका सबै नेतृत्वहरू त्यस्ता हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन। तर मैले अघि नै सुरुमा भने, जानेर हो या नजानेर या भिडलाई देखेर कहिलेकाहीँ बहकिन पनि सक्छ आफ्ना विचारहरू। त्यसरी विचारहरू रसतल्ल भएर भुइँमा पोखिँदाखेरि जुन खालको आशंकाहरू, जुन खालको शङ्काहरू उब्जिएको छ, यो शङ्काका प्रति तपाईहरूको अगाडि म भन्न चाहन्छु, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, नेपाली कांग्रेसको संसदीय दलको नेताको हैसियतले पनि हामी सदनमा पनि अनि सडकमा पनि यसका प्रति सरकारलाई सदैव सचेत गरिराख्नेछौँ। यसका निम्ति जनताले बगाएर, रगत बगाएर ल्याएको यो अधिकारलाई फेरि सुनिश्चित गर्नका निम्ति हामी निरन्तर तपाईहरूसँग सदनमा पनि र सडकमा पनि साथमा हुन्छौँ। यिनै कुराहरू राखेर फेरि दोहोर्याउन चाहन्छु, यो आदिवासी दिवस दिवस र उत्सवको रूपमा मात्रै होइन, प्रतिबद्धतामा बदलिन सकोस्। हाम्रा नाचहरू, हाम्रा झाँकीहरू यो नाचगान मात्र होइन। म यति एउटा कुरा भन्न चाहन्छु, हाम्रा झाँकीहरू यो नाचगान होइन, हाम्रा झाँकीहरू हाम्रो संस्कृतिको पहिचानहरू हो। यसलाई निरन्तर हामीहरूले बचाइराख्नुपर्छ। तपाईहरू सबै झाँकी प्रस्तुत गर्नुहुने आदरणीय जातीय संस्थाका सबै तपाईहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गरेर पुनः एकचोटि यो कार्यक्रममा नेपाली कांग्रेसको तर्फबाट र सबैभन्दा ठुलो कुरो प्रतिपक्ष दलको नेताको हैसियतले तपाईहरूले जुन विचार राख्न दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिएर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। सेवारो। जय नेपाल।